नेपाल चलचित्र सङ्घले आयोजना गरेको स्वागत तथा बधाई कार्यक्रमका अध्यक्षज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि सहरी विकास राज्य मन्त्री माननीय श्री रामवीर मानन्धरज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष आदरणीय श्री केशव भट्टराईज्यू, नेपाल चलचित्र उद्योगका वरिष्ठ चलचित्रकर्मी अग्रज व्यक्तित्व आदरणीय मोहन निरौलाज्यू, नेपाल चलचित्र निर्माता सङ्घका कोषाध्यक्ष श्री सुशील पोखरेलज्यू, निर्देशक समाजका कोषाध्यक्ष श्री विश्वदीप घिमिरेज्यू लगायत सबै पदाधिकारी तथा सदस्यज्यूहरू, चलचित्र पत्रकार महानुभावहरू, सर्वप्रथम सबैमा नेपाल चलचित्र सङ्घको तर्फबाट र मेरो मिजाज पोखरेलको व्यक्तिगत तर्फबाट यस स्वागत तथा बधाई कार्यक्रममा आफ्नो अमूल्य समय दिएर उपस्थित हुनुभएकोमा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, स्वागतम। आज हाम्रो लागि खुसीको दिन हो, त्यसैले यहाँ भेला भएका छौँ। नेपाल चलचित्र सङ्घको सदस्य, श्री अष्टनारायण हलका सञ्चालक, नेपाल चलचित्र सङ्घका अभिभावक तथा अग्रज माननीय श्री रामवीर मानन्धरज्यू हालै पुनर्गठित मन्त्री परिषदमा नेपाल सरकारको सहरी विकास मन्त्रालयको राज्य मन्त्रीमा नियुक्ति हुनुभएकोमा हामी खुसी भएका छौँ। यस खुसीको अवसरमा उहाँलाई बधाई तथा शुभकामना दिन हामी भेला भएका हौँ। माननीय मन्त्रीज्यूको सफल कार्यकाल र उत्तरोत्तर प्रगतिको कामना गर्दछौँ। उहाँको कार्यकाललाई सफल पार्न नेपाल चलचित्र सङ्घ जुनसुकै समयमा साथ रहने र सहयोग पुर्याउने हामी प्रतिबद्धता गर्न चाहन्छौँ। साथै नेपाल चलचित्र उद्योगको विकास र प्रवर्धनमा मन्त्रीज्यूको पनि साथ सहयोग रहने हामी आशावादी छौँ।
आज हामीलाई धेरै खुसी लागेको छ। चलचित्र क्षेत्रको एउटा स्थापित व्यक्तित्व नेपाल सरकारको राज्यमन्त्री हुनुभएको छ। मलाई लाग्छ, म गलत छुइनँ भने नेपालमा पहिलोपल्ट चलचित्र क्षेत्रको व्यक्ति राज्यमन्त्री स्तरमा पुग्नु भएको छ। यो हाम्रो लागि ज्यादै खुसी र गौरवको विषय हो। उहाँले अघि सम्मानपत्रमा उल्लेख भए जस्तो देश र देशवासीका लागि गर्नुपर्ने कार्य त गरि नै हाल्नुहुन्छ, ती सँगसँगै चलचित्र क्षेत्रको उत्थान, संरक्षण, प्रवर्धन, विकास र विस्तारका लागि पनि काम गर्नुहुनेछ भन्ने हामीले आशा एवं विश्वास लिएका छौँ। हामी चलचित्र क्षेत्रका उहाँको सफल कार्यकाल बनाउनको लागि चलचित्र क्षेत्रका विभिन्न सङ्घ सङ्गठनहरू छौँ, ती सबै सङ्घ सङ्गठनहरू र चलचित्र कलाकार सङ्घ उहाँसँग हातेमालो गर्न चाहन्छ र उहाँलाई सफल बनाउन के कस्तो सहयोग गर्नुपर्छ हामी तत्पर रहने कुरा पनि म यहाँ व्यक्त गर्न चाहन्छु। र यो जुन चलचित्र सङ्घले जुन आयोजना गर्यो, कलाकार सङ्घलाई पनि महत्त्वका साथ यहाँ अभिव्यक्ति दिने मौका दिनुभयो, यसको लागि चलचित्र सङ्घलाई म धन्यवाद दिन चाहन्छु र मन्त्रीज्यूको सफल कार्यकालको शुभकामना तथा बधाई दिन चाहन्छु। धन्यवाद।
अष्टनारायण पिक्चर्स जसले नेपाली चलचित्र क्षेत्रलाई एउटा गर्विलो साथ दिएको छ, चलचित्र विकास बोर्डको तर्फबाट, हामीले जनपक्षीय चलचित्र सङ्घको तर्फबाट सम्मानित हल अष्टनारायण हल, अष्टनारायण पिक्चर्स चलचित्र निर्माता सङ्घको महासचिव रहिरहँदा धेरै पटक धेरै कुराहरूमा सहकार्य गर्ने अवसर मिलेको थियो मानन्धरज्यूसित। पर्सनली कुराकानी हुँदाखेरि पनि उहाँको एकदमै रोजाइको विषय सहरी विकास जहिले पनि पर्ने गर्थ्यो। आफ्नो रोजाइको मन्त्रालय प्राप्त गर्नुभएको छ, यसको लागि यहाँलाई अन्तरात्मादेखि नै हार्दिक बधाई दिन चाहन्छु। तपाईँ जुन हिसाबको जुझारु हुनुहुन्छ, अवश्य पनि समृद्ध नेपाल सुखी नेपालीको जुन सम्माननीय प्रधानमन्त्रीज्यूको नारा छ, अहिले पार्टीको नारा, यो नारालाई सार्थक बनाउन यहाँले अहोरात्र आफ्नो काम गर्नुहुनेछ, त्यसमा खरो उत्रिनुहुनेछ।
त्यसको लागि यहाँलाई धेरै धेरै शुभकामना दिन चाहन्छु। व्यक्तिगत रूपमा पनि हरेक पटक पार्टी एउटै पार्टीका कार्यकर्ता हामी, यो कुरोलाई भन्न लजाउनु पर्ने केही छैन। यही पार्टीले मलाई अहिले चलचित्र विकास बोर्डको अध्यक्ष बनाएको छ। त्यसको लागि रामवीरजीले मलाई पुर्याउनु भएको जुन सहयोग सल्लाहहरू छन् त्यसको लागि पनि यहाँप्रति म कृतज्ञ छु। यहाँको एकदमै सफल कार्यकालको लागि पर्सनल मेरो तर्फबाट, चलचित्र विकास बोर्डको तर्फबाट मुरी मुरी शुभकामना दिन चाहन्छु। धन्यवाद।
हामी एउटा चलचित्र उद्योगमा रहेर सबैभन्दा लगानीकर्ताहरू भएर पनि हामीलाई राज्यले एउटा जुन एउटा हेर्ने दृष्टिकोणहरू र त्यसलाई व्यवस्थापनको सवालमा धेरै कुराहरू चाँजोपाँजो नमिलिरहेको अवस्था थियो। त्यसको लागि मैले धेरै वर्ष अगाडिदेखि नै तपाईँ हाम्रो बिचमा भन्दै थिएँ कि पक्कै पनि हामीले सोचेको जस्तो चलचित्र उद्योग बन्यो भने नेपालको लागि सबैभन्दा यो पर्यटन क्षेत्रपछिको चाहिँ दोस्रो क्षेत्र हो चलचित्र उद्योग भनेको भन्ने गरेका थिएँ। र यससँग के जोडिने रहेछ भन्दाखेरि सहरीकरण र सहरी विकास पनि जोडिने रहेछ। यदि मान्छे नै आएन भने विकासै भएन भने त्यो मान्छे फिल्म हेर्न आउने को होला, चलचित्र बनाउने को होला, र त्यो सुटिङै गर्न आएन भने फेरि त्यो चलचित्रको चाहिँ उद्योग कसरी बन्ला। र यहाँको एउटा वातावरणीय अनुकूल चाहिँ नेपालको लागि चाहिँ एउटा सौन्दर्य सिनहरूलाई चाहिँ व्यवस्थापन गर्ने चलचित्र उद्योगले मात्र हो। त्यसकारण पर्यटन सँगसँग जोडेको चलचित्र उद्योग र यसपालिको भिजन 20ले जोडेको कुरा के हो त भनेर भन्दाखेरि पर्यटन वर्ष। यो तिन चारवटा कुरालाई चाहिँ अहिले सबैभन्दा अहिले सरकारले, अहिले कम्युनिस्टहरूको सरकार छ, दुई तिहाईको सरकार बनेको छ। यो सरकारले 5 वर्ष चलाउने भन्ने अवधिमा अहिले लगभग मङ्सिर आज 10 11 गते, 11 गते भन्दाखेरि आजभन्दा अब 11 दिन 10 दिनपछि चाहिँ यसको चुनाव भएको 2074 साल मङ्सिर 21 गते चाहिँ आउँछ। हेर्नुहोस्, मैले 2 वर्षको अन्तरालको चाहिँ बिचमा जुन एउटा देशले पाउनुपर्ने उचाइ र देशले पाउनुपर्ने एउटा निर्माण हो, त्यो निर्माणको अवस्थालाई यो सहरी विकास मन्त्रालयको चाहिँ एउटा महत्त्वपूर्ण भूमिका छ। तपाईँले सुन्नुभयो होला, सहरी विकाससँग जोडेका 293वटा नगरपालिकाहरू यससँग जोडिन्छ। अर्बन डेभलपमेन्ट यो मन्त्रालय चाहिँ यसले चाहिँ काम गर्छ। यो काम गरिरहँदाखेरि सहरका केही वर्गीकरणहरू चाहिँ गर्नुपर्ने स्थिति छ। त्यसको लागि मैले 7वटा प्रदेशका लागि चाहिँ कमसेकम पनि चिफ मिनिस्टरहरूले यो विषयमा आफ्नो विज्ञता हासिल गर्नुहोस् र यो विज्ञतासँग सङ्घीय सरकारसँग जोड्नुहोस्। यसरी जोड्दाखेरि एउटा बिग सिटीको चाहिँ जुन एउटा कल्पना गरेका सिटीहरू हुन्छन् त्यो सिटीको कल्पना गर्नुहोस्। सानो सानो कोरिडोरहरू, सानो सानो एयरपोर्टहरूको कुरा नगर्नुहोस्। एउटा सिटी भयो भने त्यसले चाहिँ एउटा कल्पना हुन्छ हाम्रो। त्यसको लागि के भन्दा कमसेकम 25-30 किलोमिटरको कल्पना गर्नुहोस्। 1 नम्बर प्रदेशमा कहाँ गर्ने हो एउटा सिटीको कल्पना, 2 नम्बरले कसरी गर्ने, 3 नम्बर, 4 नम्बर, 5 नम्बर, 7 नम्बरकै एउटा चाहिँ हामीले महाकालीसम्मका चाहिँ कर्णालीसम्मका चाहिँ सिटीहरू चाहिँ कल्पना गर्न सक्यौँ भने मलाई लाग्छ हामीले ठेकी नसक्ने फिल्म स्टुडियोहरू बनिन्छ, मलाई थाहा छ। हेर्नुहोस्, त्यसकारण चलचित्र उद्योगले जुन जोडेको कामहरू हो, हाम्रो जस्तो देशमा चाहिँ एउटा जुन ठाउँमा गए पनि स्टुडियो चाहिँ आकारको छ हाम्रो देश। इन्डोरको स्टुडियो आवश्यक पर्ला, तर मलाई लाग्छ हाम्रो देशै एउटा स्टुडियो हो। यो स्टुडियोसँग यो सहरी विकास पनि जोडिएको छ। यो सहरी विकाससँग जोड्दाखेरि सहरको वर्गीकरणसँग पनि जोड्नुपर्छ। अहिले हाम्रो देशमा एउटा पनि ट्रेन छैन। जनकपुरको जयनगर जनकपुरको कुराहरू चाहिँ तपाईँले नजोड्नु होला यसमा, हिजोदेखि परम्परादेखि जोडेका छन्। हाम्रो देशमा आएको चाहिँ यदि ट्रेन मार्ग मात्र पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म चलाउने चाहिँ क्षमताको ट्रेन मात्रै बनाइदिने हो भन्दाखेरि हाम्रो देशको चलचित्र उद्योग तपाईँले हामीले सोचेको भन्दा एक लाखौँ गुणा चाहिँ अगाडि बढ्ने रहेछ। किन भन्दाखेरि एउटा सुटिङ गर्नलाई दुईजना चाहिँ मान्छे लानलाई र त्यो ठाउँमा चाहिँ लोकेसन तय गरेर चाहिँ बस्नलाई चाहिँ हामीलाई कठिन छ। किन भए प्लेनबाट किन भए चाहिँ गाडीबाट जानुपर्ने, त्यसलाई चाहिँ पूर्वाधार तयार नभइरहेको कारणले गर्दाखेरि बस्नको लागि चाहिँ अलिक कठिन छ। मैले स्टुडियो बनाउँदाखेरि भनेको थिएँ, केही साथीहरू मसँग चाहिँ अलि नकारात्मक सोच पनि राख्नुभयो। मैले भने यहाँबाट 125 किलोमिटर टाढा चाहिँ स्टुडियो होइन। मैले भने काठमाडौँको चाहिँ एउटा सिमानाभित्र चाहिँ सहर छ, अहिले जनघनत्व त्यहीँ छ, प्राविधिकदेखि लिएर त्यहाँका चाहिँ समस्याहरू समाधान गर्ने प्रविधिहरू पनि त्यहीँभित्र छ। तपाईँले एकछिन मैले भने यदि कुनै एउटा चर्चित हिरोलाई एउटा भनौँ न अब विदेशबाटै आएको या त हाम्रै नेपालको चर्चित एउटा हिरोलाई लगेर तपाईँ 5 दिन सुटिङ गराउनुपर्छ भने कुन 5 स्टारमा राख्ने या त कुन होटेलमा राख्ने, कुन चाहिँ व्यवस्थापन गर्ने भनेर सोधेको थिएँ मैले। त्यो सोद्धाखेरि ए यो काठमाडौँभन्दा बाहिरको चाहिँ कुरा नगर्ने मान्छे रहेछ यो भनेर चाहिँ मलाई आरोप लाग्यो। मैले अन्यथा होइन, मैले चाहिँ यो कुराहरू सहरी वर्गीकरणसँग पनि जोड्नेछु अहिले। र मैले आफ्नो भिजनहरूमा अहिले बागमती सभ्यताको कुराहरू चाहिँ यो मन्त्रालय अन्तर्गत पर्छ। 293वटा मैले अघि नै भने चाहिँ महानगर 5वटा र 7वटा उपमहानगरसँग जोडेको यो महत्त्वपूर्ण चाहिँ नगरपालिका यो हाम्रो यो मन्त्रालय हो। हेर्नुहोस्, त्यसकारण मैले तपाईँहरूको हामी सहरमा बसिरहेकोलाई सहरको वर्गीकरण नै नजानिन्जेल सहरको कल्पनै गर्नु नसकिनेछ। यो सहरलाई मैले जोड्नलाई चाहिँ तपाईँहरूसँग एउटा मात्रै जानकारीलाई भनिदिन्छु, हाम्रो देशको सबैभन्दा नजिक सहर, सबभन्दा ठुलो सहर र राजधानी भनेको दिल्ली हो। हेर्नुहोस्, दिल्लीको वरिपरि तपाईँहरूले चाहिँ बनेका नोएडा होस्, चाहे त्यो गाजियाबाद हुन्, चाहे बनारसको चाहिँ नजिकको चाहिँ सहरहरू किन नहोस्, यो सहरको लागि कल्पना गरेर जुन अहिले मोदी सरकारको चाहिँ पालामा भइरहेका केही कुराहरू छन्, ती कुराहरूको हामीले फलोअप गर्नुपर्छ र नेपालसँग जोड्ने अभ्यास चाहिँ हामीले गर्नुपर्छ। चाहे त्यो बोर्डरको सिमानामा होस्, चाहे त्यो हामीसँग एयरपोर्ट होस्, चाहे पर्यटकीय क्षेत्रको चाहिँ कुनै पनि व्यवस्था होस्, चाहे ट्रेन मार्ग होस्। अहिले जस्तो कि तपाईँ हामीले देखिरहेका छौँ, एउटा पेट्रोलियमको पेट्रोल पाइपलाइन मात्रै जोड्दाखेरि हामीलाई कति अरब रुपियाँ फाइदा हुने रहेछ भने। त्यसकारण ट्रेनले हामीले जोड्ने कुराहरू, सहरको वर्गीकरणले जोड्ने कुराहरू तपाईँ हाम्रो पनि सहयोग चाहिन्छ है। फेरि मैले यो चाहिँ भन्न खोजेको थिएँ, चाहे कलाकार होस्, चाहे लगानीकर्ता होस्, चाहे त्यो प्रदर्शक किन नहोस्, त्यो लगानी र हामी चाहिँ कलाकारहरूको बिचमा जब समन्वय गर्न सक्दैनौँ, त्यसरी नै सहरको वर्गीकरण जस्तै हो हेर्नुहोस्। त्यसकारण चलचित्र उद्योगसँग पनि यो सहरी विकास जोडेको छ। त्यसकारण चलचित्र उद्योगलाई व्यवस्थापकीय ढङ्गबाट चाहिँ सहरहरू निर्माण गर्यो भने मलाई लाग्छ चलचित्र उद्योगले एउटा महत्त्वपूर्ण भूमिका पाउँछ। मैले सोध्ने गरेको छु, हेर्नुहोस्, यदि हामीले चाहिँ अहिले चाहिँ निर्माण हुन लागेका केही सहरहरू छन्, जुन चाहिँ भक्तपुर, पाटन र काठमाडौँका चाहिँ दुईवटा सहरहरू चाहिँ नयाँ एउटा यो स्मार्ट सिटीको रूपबाट चाहिँ प्रयोग गर्ने भनिरहेको छ। त्यो सिटीको लागि मैले 10,000 रोपनी होइन, सकिन्छ किलोमिटरको चाहिँ दायराभित्र आउनुपर्छ। त्यो किलोमिटर किन भनेको भन्दाखेरि हामीले कुनै पनि सहरको प्रवेशसँग चाहिँ र निकाससँग केही हजार रोपनी मात्रै होइन, भक्तपुरको एक साइडमा चाहिँ तपाईँको फास्ट ट्र्याकहरूदेखि लिएर यो अहिले चाहिँ 8 लेनका चाहिँ सडकहरू छन् भने त्यो सडकको वरिपरि रहेका चाहिँ यो ठिमी र तपाईँको भक्तपुरसँग बिचमा रहेका केही पार्टहरूलाई चाहिँ हामीले सहरको रूपबाट परिणत गर्नुपर्छ। होइन भन्दाखेरि हामीले फेरि पनि सहर चाहिँ कस्तो भने असन बजार जस्तो बनाउने होइन। र मैले तपाईँहरूलाई चाहिँ जानकारी गराउँछु, अहिले आउने दिनहरूमा अब घरहरू नभत्काउने चाहिँ मेरो तपाईँहरूसँग अभियान रहन्छ। त्यो किन भन्दाखेरि हिजो 33 सालमा बनाएको सडकहरू चौडा थिएन, आज धेरै गाडीहरू भयो, त्यस कारण चौडा गरौँ। चौडा मात्रै गरेर के गर्ने, सबै पार्किङमा चाहिँ परिणत भएको छ। हामीले हिँड्ने अवसर पाएका छैनौँ। जतिसुकै साइरन बजार हिँडे पनि यहाँ आउनलाई आधी घन्टा लाग्ने रहेछ। मैले यो कुरा किन भनेको भन्दाखेरि चौडा सडकले मात्रै सहरको वर्गीकरण हुँदैन। मैले के लन्डनका कुराहरू उदाहरण भनेको छु। मैले त्यही हाम्रो दिल्लीको चाहिँ चाँदनी चोकदेखि लिएर के हाम्रो यो पहाडगञ्जसम्मका कुरा उदाहरणहरू मैले भन्ने गरेको छु। सडक चौडाले मात्रै सहरको व्यवस्थापन हुँदैन, यहाँको ट्राफिक म्यानेजको कसरी गर्ने भन्ने कुराहरू पनि हो। यदि ट्राफिक म्यानेजको सवालमा मैले चाहिँ एउटा अवधारणा चाहिँ मैले मन्त्रीज्यूलाई र साथीहरूसँग पनि मैले परामर्श गरौँला र तपाईँहरूसँग पनि मेरो परामर्श हो यो चाहिँ। मैले यो परामर्श गरिरहँदाखेरि कमसेकम अरू देशमा जाँदाखेरि चाहे युरोप होस्, चाहे अरू अमेरिकनहरू होस्, चाहे अहिले इन्डियामा पनि धेरै सहरहरूमा चाहिँ तपाईँको साइकल लेन भन्ने चाहिँ आइरहेछ। हाम्रो देशमा पक्कै पनि साइकल चढ्नेहरू कम होला, तर मोटरसाइकल चढ्ने चाहिँ सबैभन्दा बढी रहेछ काठमाडौँमा। कमसेकम हामीले मोटरसाइकलको एउटा लेन बनाउनु पायो भने मलाई लाग्छ यसो नागबेली गर्ने मोटरसाइकलहरूले चाहिँ अवसर पाउँदैन र लेफ्ट ह्यान्ड जसरी चाहिँ जाने चाहिँ अवसरहरू पाइरहेछ, त्यसलाई एउटा खुल्ला चाहिँ वातावरण बनाउनु पायो भने त्यसको लागि जनशक्तिको अभाव हो। जनशक्ति ट्राफिक अहिले 1000 ट्राफिक छ भनेपछि हामी काठमाडौँ राजधानीमा मात्रै अहिले चाहिँ लगभग चाहिँ 10 लाखवटा मोटरसाइकल चल्छ भने त्यसको लागि यहाँको चाहिँ जनशक्तिलाई चाहिँ व्यवस्थापन गर्ने एउटा सहरको कल्पना हुनुपर्छ। अहिले केही दिनपछि चाहिँ म यो अहिले बन्न लागेको धरहराको चाहिँ पनि म कुरा गर्छु। यो अहिले बन्न लागेको यो रानी पोखरीको पनि कुरा गर्छु हेर्नुहोस् म। र 29-30 तल्लाको चाहिँ जुन एउटा अहिले काठमाडौँको चाहिँ एउटा बन्न लागेको बस पार्कमा बन्न लागेको त्यो भ्यू टावर भनौँ न होइन, त्यो टावर र अनि अर्को चाहिँ के भन्दाखेरि त्यो जुन ठाउँमा चाहिँ सबैभन्दा घना मान्छेहरू चल्छन्, त्यहाँ ओहोरदोहोर गर्छन्। त्यो भनेको हामीले सबैभन्दा तपाईँहरूले ख्याल रहोस्, अहिले सबैभन्दा बढी मान्छे कहाँ जान्छ त भनेर भन्दाखेरि त्यो भृकुटी मण्डपमा जान्छ। हेर्नुहोस्, किन जान्छ त भनेर भन्दाखेरि 5000वटा भन्दा बढी चाहिँ पसल मात्रै छ त्यहाँभित्र। 5000 जनाको चाहिँ श्रीमान श्रीमती होला या त भात खानलाई पालो दिनु पर्ने। अहिले मोटरसाइकल नहुने लगभग कोही पनि छैन। 5000 मोटरसाइकल, 10,000 मोटरसाइकल कन्टिन्यू चाहिँ त्यहाँ पार्किङ हुन्छ। मैले यो कुरा तपाईँहरूलाई किन सुनाएँ भन्दाखेरि यदि राजधानीको चाहिँ व्यवस्थापन नै हामी चुक्छौँ भने उपत्यकालाई नै व्यवस्थापन गर्न सक्ने सहरीकरणमा भने हामीले अर्को गरेको चाहिँ सबै गफ चाहिँ गफ हुन्छ हेर्नुहोस्। त्यसकारण अहिले भिजन 20सँग पनि जोडेको र अवसर र यो अहिले सरकारले नयाँ परिवर्तन गरेको हामी मन्त्रीहरू र उहाँहरूको चाहिँ भिजन अहिलेको चाहिँ 20 लाखलाई ल्याउने होइन, कन्टिन्यू वर्षैपछि चाहिँ 20 लाख चाहिँ पर्यटन यहाँ भित्रिनु पऱ्यो। यसको लागि हाम्रो अभियान चलचित्र उद्योग पनि हो र यहाँ रहिरहेका संरचनाहरूको व्यवस्थापन पनि हो। सम्भवतः मलाई लाग्छ चलचित्रले केही स्थान पाउँछ भन्ने मलाई चाहिँ लागिरहेको छ। त्यो के हो भने यदि हामीले पर्यटकै भित्र्याउने हो भन्दाखेरि हिजो एउटा एवार्डलाई चाहिँ अलि पन्छाएर चाहिँ अब विरोध सिरोध भयो, सबै कुराहरू भयो। यदि चलचित्र उद्योगको विकासले चाहिँ यो पर्यटकको विकासलाई चाहिँ जोड दिने हो भने, पर्यटनको विकासलाई जोड दिने हो भने चलचित्र उद्योग सबैभन्दा नेपालको पहिलो उद्योग हुन सक्छ।
स्थापित भए पश्चात सधैँ नेपाली चलचित्रको हितमा लागि पर्दै आइरहेको छ। नेपाली चलचित्र क्षेत्र प्रदर्शक, वितरक र निर्माताको सुमधुर सम्बन्ध र तिनै पक्षको विकासबाट मात्र स्थापित हुन सक्दछ। अष्टनारायण पिक्चर्स प्रालि स्थापना गरी नेपाली चलचित्र क्षेत्रलाई महत्त्वपूर्ण योगदान दिनुहुने व्यक्तित्व माननीय श्री रामवीर मानन्धरज्यू नेपाल सरकारको सहरी विकास राज्य मन्त्री जस्तो गरिमामय पदमा नियुक्ति हुनुभएकोमा समस्त चलचित्र क्षेत्रले गौरवान्वित भएको महसुस गरेको छ। नेपाल सरकारबाट यो क्षेत्रमा विशेष नजर नपुर्याएको वर्तमान अवस्थामा चलचित्र क्षेत्रमा प्रत्यक्ष संलग्न व्यक्तित्व मन्त्री पदमा हुनुहुँदा हामीमा आशा जागेको छ। चलचित्र व्यवसायलाई चलचित्र उद्योगको रूपमा विस्तार गर्ने कार्यमा माननीय मन्त्रीज्यूको सदा साथ रहनेछ भन्ने कुराको अपेक्षा गरेका छौँ। चलचित्र क्षेत्रलाई नजिकबाट अध्ययन गर्नुभएका मन्त्रीज्यूबाट हाम्रो समस्याहरूलाई विशेष महत्त्व दिई नेपाल सरकारको तर्फबाट समस्या समाधानमा विशेष भूमिका हुनेछ भन्ने आशा एवं विश्वास गर्दछौँ। आफ्नो व्यस्त समयको बावजुद पनि हाम्रो बधाई एवं स्वागत स्वीकार गरी हामीलाई समय दिनुभएकोमा माननीय मन्त्रीज्यूमा हार्दिक आभार व्यक्त गर्दछु। यसैगरी हाम्रो यो कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने समस्त पत्रकारज्यूहरू, सङ्घ संस्थाका प्रमुखज्यूहरू एवं प्रतिनिधि तथा सदस्यज्यूहरू, कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू तथा सम्पूर्ण अतिथिहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। साथै यो समारोह यही विसर्जन भएको घोषणा गर्दछु।
Subscribe and press the bell icon so that you will be notified when we upload a new video.